ल, अस्ति तपाईँहरूको चाहिँ यहाँ हामीले चाहिँ केसम्म पढ्यौँ भन्दाखेरि चाहिँ अस्ति यो पावर रेगुलेसन भनेको के हो भन्ने खालको कुराहरू गऱ्यौँ र चाहिँ यो डेली लोड कर्भको कुरा, विकली लोड कर्भको कुरा, सिजनल लोड कर्भको कुराहरू हामीले गऱ्यौँ। कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ। अनि यसको इम्पोर्टेन्स के हो त, यो पावर रेगुलेसन स्टडी किन गर्नु पर्यो भन्ने कुराहरू चाहिँ हामीले पढ्यौँ। त्यसपछि चाहिँ त्यहाँ डिफ्रेन्ट लोड फ्याक्टर्स अथवा चाहिँ different factors of power regulation study भन्छ। त्यसमा चाहिँ हामीले लोड फ्याक्टरको कुरा गऱ्यौँ। लोड फ्याक्टर भनेको average load divided by peak load सम्झिनको लागि। अनि तपाईँको चाहिँ त्यसपछि आएर चाहिँ अर्को चाहिँ यसको भ्यालु कति कति हुन्छ इन जनरल रेन्जको कुरा गऱ्यौँ। युटिलाइजेसन फ्याक्टर, यसलाई प्लान्ट युज फ्याक्टर पनि भन्छ, यो कति हो त भन्ने खालको कुराहरू गऱ्यौँ। यो भनेको चाहिँ तपाईँको चाहिँ peak load divided by install क्यापासिटीको कुराहरू गऱ्यौँ। अनि यसको रेसिप्रोकल ल्याएको छ भने त्यसलाई रिजर्भ फ्याक्टर भनेर भन्छौँ भन्ने खालको कुराहरू गऱ्यौँ। त्यसपछि चाहिँ क्यापासिटी फ्याक्टर अथवा चाहिँ plant factor, plant use factor र प्लान्ट फ्याक्टरमा तपाईँहरू कन्फ्युज नहुनु होला, कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ त्यस्तो कन्फ्युज पारेर। प्लान्ट फ्याक्टर भनेपछि क्यापासिटी फ्याक्टर हो, त्यो भनेको चाहिँ तपाईँको चाहिँ it is the ratio average load divided by peak install क्यापासिटीलाई चाहिँ हामी चाहिँ ऊ भन्छौँ, के अरे क्यापासिटी फ्याक्टर अथवा प्लान्ट फ्याक्टर भन्छौँ भने प्लान्ट युज फ्याक्टर भनेको चाहिँ peak load divided by install capacity भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि प्लान्ट युज फ्याक्टर अथवा युटिलाइजेसन फ्याक्टर भनेर भन्छ भन्ने खालको कुराहरू गऱ्यौँ। अनि तिनीहरूको रिलेसनसिप के हुन्छ त भन्ने कुराहरू गऱ्यौँ। Always capacity factor is equal to load factor into utilization factor भन्ने चाहिँ यो हुन्छ। The product of load factor and utilization factor gives the capacity factor. कहिलेकाहीँ चाहिँ यो दुईवटा भ्यालु, यो तिनवटा मध्ये चाहिँ एउटा भ्यालु दिइरहेछ, सरी दुईवटा भ्यालु दिइरहेछ भने एउटा दिएको छैन भने यो रिलेसनसिपबाट निकाल्न सकिन्छ। अथवा हामीले क्यालकुलेसन गरेको चाहिँ अब हामी क्यापासिटी फ्याक्टर पनि निकाल्छौँ, लोड फ्याक्टर पनि निकाल्छौँ र चाहिँ युटिलाइजेसन फ्याक्टर पनि निकाल्छौँ। त्यसलाई चाहिँ हाम्रो क्यालकुलेसन करेक्सन छ कि छैन, करेक्ट छ कि छैन अथवा कतै मिस्टेक भएको छ कि भन्ने चेक गर्नु पऱ्यो भने पनि यो रिलेसनसिप युज गरेर चाहिँ हामी चाहिँ चेक गर्छौँ, क्यालकुलेसनहरू चेक गर्नुलाई यसले मद्दत गर्छ भन्ने कुरा हो। त्यस्तै अब रिजर्भ फ्याक्टर भनेको अघि नै भनिसकेँ, रेसिप्रोकल अफ युटिलाइजेसन फ्याक्टर, यो भनेको load factor divided by capacity factor हुन्छ भनेर अस्ति हामीले पढ्यौँ। अनि यो अस्ति सिम्पल यो न्युमेरिकल प्रब्लम पनि हामीले गऱ्यौँ, यसमा प्रब्लम भएन। अर्को चाहिँ यो न्युमेरिकल प्रब्लमहरू पनि गऱ्यौँ हामीले। यो न्युमेरिकल प्रब्लम 2सम्म चाहिँ हामीले चाहिँ गरेर चाहिँ अस्ति चाहिँ छोडेको जस्तो लाग्छ हो। यहाँसम्म गरे हो हामीले? हेलो,
हो सर।
हो नि है, यहाँसम्म गरे होइन हामीले, होइन यहाँसम्म गरे हो है। ओके, अब त्यसो हो भने चाहिँ आज हामी चाहिँ अब च्याप्टर 3तिर सरी यो चाहिँ अब नेक्स्टतिर लागौँ। यो सकिन्छ भने चाहिँ यो चाहिँ अब आज बेलुकाको क्लासमा चाहिँ यो सघाउनु पर्छ, अलिकति चाहिँ बाँकी हुन्छ कि हेरौँ। अब यो चाहिँ के त भन्दाखेरि अब इम्पोर्टेन्ट पार्टमा हामी जाँदैछौँ। यो च्याप्टर 3मा चाहिँ धेरै डिटेलमा हामी पढ्छौँ, न्युमेरिकल प्रब्लमहरू धेरै आउँछ र चाहिँ तपाईँको चाहिँ इक्जाममा चाहिँ एउटा क्वेसन अथवा चाहिँ कहिलेकाहीँ दुईवटा क्वेसन चाहिँ यो च्याप्टर 3बाट आउने हुन्छ। त्यो च्याप्टर 3बाट आउनेलाई चाहिँ यो पहिला बेसिक कुरा चाहिँ कन्सेप्ट चाहिँ तपाईँलाई चाहिँ बुझाउन खोजिरहेको फर्मुलाहरू यताउता चाहिँ अब चाहिँ फ्लो ड्युरेसन कर्भ भन्छ, यो भनेको के हो भन्ने कुरो चाहिँ बेसिक कुराहरू चाहिँ मैले यहाँ भनेर हामी चाहिँ अगाडि बढ्छौँ। यसमा के हो त भन्ने कुरा चाहिँ जाउँ, एक दुईवटा न्युमेरिकल प्रब्लम पनि गर्छौँ। सबभन्दा पहिला चाहिँ power calculation from a hydro power project. एउटा हाइड्रो पावर प्रोजेक्टबाट हामीले कति पावर निकाल्न सक्छौँ त, कति पावर आउने हो, त्यो पावर चाहिँ क्यालकुलेसन चाहिँ गर्ने कसरी हो त, फर्मुला के हो, के केमा डिपेन्डेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ फर्मुला डेराइभ गर्नतिर लागिरहेछौँ। बेसिक कुरा चाहिँ हामी चाहिँ गर्दैछौँ। सुनिन्छ नि है, मैले भने बोलिरहेको सुनिन्छ? हेलो,
सुन्नेछ सर।
सुनिन्छ? सुनिन्छ नि होइन? ल ठिक छ, ठिक छ। अब यसमा चाहिँ के त भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले अस्ति पनि डिफिनेसनमा पढिसक्यौँ च्याप्टर 1मा। हाइड्रो पावर भनेको के हो त भन्दाखेरि hydro power means it is a science which deals with the तपाईँको के भने extraction of power means energy per unit time from a water in the form of hydro electricity. हामीले चाहिँ के त भन्दाखेरि हामीले चाहिँ पावर चाहिँ निकाल्ने कहाँबाट त भन्दाखेरि वाटरको इनर्जी युज गरेर अथवा वाटरको चाहिँ इनर्जी युज गरेर त्यहाँ चाहिँ पावर निकाल्ने, तर in the form of electricity, इलेक्ट्रिसिटीको फर्ममा चाहिँ हामी चाहिँ पावर निकाल्छौँ, त्यसलाई नै हामी हाइड्रो पावर भनेर भन्छौँ। अब त्यो सम्बन्धीको इन्जिनियरिङ अथवा त्यो सम्बन्धीको साइन्सलाई हाइड्रो पावर इन्जिनियरिङ भन्छौँ भन्ने खालको कुरा हो। त्यसो हो भने त्यो हाइड्रो पावर अथवा हाइड्रो इलेक्ट्रिसिटीको जुन पावर छ that is energy per unit time, त्यसमा केमा डिपेन्डेन्ट हुन्छ त, कसरी त्यसमा चाहिँ के के फ्याक्टरमा डिपेन्ड हुन्छ भन्ने कुरा चाहिँ अब हामी क्यालकुलेट गर्न खोजिरहेछौँ। त्यही कुरा चाहिँ यहाँ लेखेको, for a hydro power project a power production depends on the net head, net head H अनि flow rate Q diverted to the power house and efficiency of the electromechanical equipment। यहाँ हेर्नुहोस्, एकदम केयरफुल हुनुपर्ने कुरा चाहिँ के त भन्दाखेरि हामीले चाहिँ पावर हाउसको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ के भने त्यहाँ कति पानी डाइभर्ट गऱ्यौँ त। यहाँ खोलामा चाहिँ रिभरमा एभाइलेबल वाटरलाई चाहिँ हामी के गर्छौँ, तपाईँको चाहिँ वेयर बनाउँछौँ सिम्पल आरओआर प्रोजेक्टमा हो भने, अनि पिआरओआर प्रोजेक्टमा ब्यारेज बनाउँछौँ, तपाईँलाई अस्ति भनिसकेँ। अनि तपाईँको चाहिँ हाई ड्याम प्रोजेक्टहरू, स्टोरेज प्रोजेक्ट हो भने चाहिँ त्यहाँ चाहिँ हाई ड्यामहरू बनाउँछौँ भन्ने कुरा चाहिँ तपाईँलाई मैले भनेँ। यहाँ रिभरमा चाहिँ तपाईँको चाहिँ के भने हामी चाहिँ अपस्ट्रिम साइडमा छ, कुनै एउटा अपस्ट्रिम साइडमा हामी के भन्छौँ त ड्याम साइड बनाउँछौँ अथवा हेडवर्क साइड भन्छ। त्यो हेडवर्क साइडमा चाहिँ मैले अघि नै भनिसकेँ वेयर पनि हुनसक्छ, ब्यारेज पनि हुनसक्छ, तपाईँको चाहिँ हाई ड्याम पनि हुनसक्छ, depending upon the type of storage। अब त्यो चाहिँ अब पावर प्रब्लम, त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि तपाईँको चाहिँ हेडरेस क्यानल अथवा हेडरेस टनेल अथवा हेडरेस पाइपबाट चाहिँ हामी के गर्छौँ त त्यसलाई पानीलाई चाहिँ डाइभर्ट गरेर सर्टेन डिस्टेन्ससम्म लान्छौँ। र डिपेन्डिङ अपन the तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ यो चाहिँ हेडरेस टनेल भएछ भने चाहिँ सर्ज ट्याङ्क राख्छौँ, हेडरेस तपाईँको पाइप भएछ अथवा चाहिँ हेडरेस चाहिँ तपाईँको चाहिँ च्यानल भएछ जहाँ ओपन क्यानल फ्लो हुन्छ, ओपन क्यानल फ्लो भनेको लो प्रेसर नहुने ओपन क्यानल फ्लो हुन्छ भने त्यस्तो एन्डमा चाहिँ त्यहाँ चाहिँ हेडरेस क्यानलको एन्डमा हामी के गर्छौँ त फोरवे राख्छौँ। फोरवे भनेको अब यहाँ के हुन्छ भने हेडरेस क्यानल चाहिँ बिस्तारै बिस्तारै स्लोप लो स्लोपमा गइरहेको भएर यसमा चाहिँ अब खोलाको स्लोप अलि हाई हुन्छ अनि खोला तल तल गइरहेको हुन्छ। यो माइल्ड स्लोपमा हामी पानी लगेपछि बिस्तारै जति जति टाढा गयो त्यति त्यति चाहिँ त्यसको चाहिँ हेड डिफ्रेन्स अथवा खोलाको र त्यो चाहिँ तपाईँको चाहिँ पानीको चाहिँ वाटर लेभल डिफ्रेन्स चाहिँ फरक फरक हुँदै जान्छ। र सर्टेन ठाउँमा पुगिसकेपछि हामी के गर्छौँ त अब सर्टेन ठाउँमा पुगिसकेपछि हामीले प्रेसराइज फ्लो दिन्छौँ। त्यो प्रेसराइज फ्लो चाहिँ तपाईँको चाहिँ फोर वेबाट अथवा सर्ज ट्याङ्कबाट सुरु हुन्छ र चाहिँ पावर हाउससम्म चाहिँ हामी चाहिँ प्रेसराइज फ्लो दिन्छौँ। त्यसलाई हामी पेनस्टक पाइप भनेर भन्छौँ। त्यो चाहिँ स्टेनलेस स्टिल, माइल्ड स्टिल तपाईँहरूले पढिसक्नु होला, त्यस्तो चाहिँ स्टिलबाट चाहिँ त्यो पाइप बनेको हुन्छ। त्यहाँ हाई प्रेसराइज फ्लो हुन्छ, जहिले पनि प्रेसराइज फ्लो हुन्छ। र त्यसपछि त्यहाँ तल चाहिँ पावर हाउसमा त्यसले चाहिँ पानी सप्लाई गर्छ र पावर हाउसमा चाहिँ हाम्रो के भने टर्बाइन रनर हुन्छ, टर्बाइन जसले चाहिँ पानीलाई त्यहाँ स्ट्राइक गर्छ र चाहिँ तपाईँको चाहिँ टर्बाइन घुम्छ र त्यो टर्बाइन घुमेपछि त्यसलाई चाहिँ जेनेरेटरसँग चाहिँ एट्याच गरेको हुन्छ र जेनेरेटर पनि घुम्न थालेपछि चाहिँ तपाईँको त्यहाँबाट चाहिँ हामी पावर निकाल्छौँ अथवा in the form of hydro electricity, hydro इलेक्ट्रिसिटीको रूपमा चाहिँ फर्ममा चाहिँ हामी पावर निकाल्छौँ। र चाहिँ बाँकी भएको चाहिँ के त भन्दाखेरि पावर निकालिसकेपछि जुन चाहिँ पानी चाहिँ त्यहाँ चाहिँ स्ट्राइक भएको त्यो चाहिँ तपाईँको चाहिँ के त त्यही पानी चाहिँ फेरि चाहिँ हामी नजिकैको खोलामा हामी चाहिँ टेलरेस क्यानल बनाएर हामी पठाउँछौँ भनेर चाहिँ हामी च्याप्टर 1मा चाहिँ मोटामोटी तपाईँलाई चाहिँ पढाइसकेका छौँ। अब यहाँबाट निस्किने पावर, यो पावर हाउसबाट जुन निस्किने पावर हो यो के केमा डिपेन्डेन्ट हुन्छ त स्पेसली भन्दाखेरि चाहिँ it depends upon the number 1 first head of the hydro power project अथवा यसलाई अपरेटिङ हेड पनि भन्छ। यो अपरेटिङ हेड चाहिँ कति हो त त्यसमा डिपेन्डेन्ट हुन्छ। यो हेड भनेको केमा डिपेन्ड हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ यो वाटर लेभल डिफ्रेन्स, यहाँ पावर हाउसको वाटर लेभल भनेको पावर हाउस साइडको टेलरेस वाटर लेभल र चाहिँ तपाईँको चाहिँ ड्याम साइडको चाहिँ हेड पोन्ड लेभल भन्छ। हाम्रो चाहिँ पोन्ड लेभलको वाटर लेभल कति हो त त्यो वाटर लेभलको चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ वाटर लेभलको आरएल माइनस यहाँको चाहिँ टेलरेस पावर हाउसको टेलरेसको चाहिँ आरएल चाहिँ माइनस गरेपछि चाहिँ त्यो आउने हेड, त्यो डिफ्रेन्सलाई चाहिँ हामी ग्रस हेड भनेर भन्छौँ। त्यो ग्रस हेडमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अब हाइड्रोलिक्सको कारणले गर्दाखेरि यहाँ फ्लो हुँदाखेरि फ्रिक्सनको कारणले गर्दाखेरि अलिअलि हेड लस हुन्छ, फिटिङ्सहरू पाइप फिटिङहरू बेन्डिङहरूले गर्दाखेरि अलिअलि हेड लस हुन्छ। त्यो सबै हेड लस हामी हाइड्रोलिक्सको मद्दतबाट क्यालकुलेसन गर्छौँ। त्यसलाई चाहिँ हेड लस क्यालकुलेसन गरेपछि gross head minus head loss गऱ्यो भने त्यसलाई चाहिँ हामी नेट हेड भनेर भन्छौँ। त्यो नेट हेडमा डिपेन्डेन्ट हुन्छ, तपाईँको चाहिँ पावर प्रडक्सन हुने चाहिँ नेट हेडमा डिपेन्डेन्ट हुन्छ भन्ने कुरा। ओके, अब त्यसपछि अर्को केमा डिपेन्डेन्ट हुन्छ त भन्दाखेरि फ्लो रेट भनेको यहाँबाट चाहिँ हामीले चाहिँ यहाँ पावर हाउसमा कति पानी आइरहेछ त, पावर हाउसमा कति पानी आइरहेछ, flow rate diverted to the power house to produce the electricity। हामीले चाहिँ यहाँ खोलाको पानी चाहिँ यहाँको कुरा होइन कि यहाँ चाहिँ हामीले चाहिँ यहाँबाट पानी चाहिँ यसरी चाहिँ पावर हाउसमा चाहिँ जुन डाइभर्ट गरेको छ त्यसको चाहिँ फ्लो रेट क्यू कति हो त, पावर हाउसमा पुग्ने चाहिँ तपाईँको चाहिँ फ्लो रेट भनेको तपाईँको चाहिँ volume of water per unit time कति हो त त्यसमा चाहिँ डिपेन्डेन्ट हुन्छ। त्यसलाई हामी क्यू भनेर चलाउँछौँ। भने अर्को चाहिँ के त भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ पावर हाउसभित्र चाहिँ तपाईँको चाहिँ इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट हुन्छ, अघि नै भने टर्बाइन र जेनेरेटर हुन्छ। त्यो टर्बाइन र जेनेरेटरको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि त्यसको चाहिँ इफिसियन्सी अथवा चाहिँ त्यो इफिसियन्सी कति छ त भनेको उसले चाहिँ यहाँ वाटर इनर्जीलाई चाहिँ कन्भर्ट गरेर इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिदिन्छ। भनेपछि त्यो कन्भर्सन गर्दाखेरि चाहिँ there will be some losses of energy, energy चाहिँ लसेस हुन्छ। तपाईँले पावर हाउसमा जानुभयो भने देख्नु होला त्यहाँ साउन्ड इनर्जी आइरहेको हुन्छ, अनि तपाईँको चाहिँ केही केही फ्रिक्सन इनर्जी त्यो चाहिँ तपाईँको चाहिँ टर्बाइनहरू रोटेट हुँदाखेरि अलिअलि भए पनि त्यहाँ फ्रिक्सन हुन्छ, हिट इनर्जीको रूपमा डेभलप भइरहेको हुन्छ, त्यो चाहिँ लसेसहरू पनि हुन्छ। त्यसलाई चाहिँ अब काउन्ट गर्नको लागि चाहिँ तपाईँको चाहिँ इनपुट इनर्जी र आउटपुट इनर्जीको रेसियो जुन छ त्यसलाई चाहिँ काउन्ट गर्नको लागि चाहिँ इलेक्ट्रोमेकानिकल इफिसियन्सी भनेर भन्छौँ। त्यो भनेको टर्बाइनको इफिसियन्सी र जेनेरेटरको इफिसियन्सी दुइटै कम्बाइन गर्ने। त्यो इफिसियन्सी कति र टर्बाइनको इफिसियन्सी मल्टिप्लाइड बाई जेनेरेटरको इफिसियन्सी गरेपछि यो दुइटैको इफिसियन्सीलाई चाहिँ हामी चाहिँ विचार गर्ने, त्यसलाई चाहिँ ओभरअल इलेक्ट्रोमेकानिकल इफिसियन्सी भनेर भन्छ, अथवा चाहिँ efficiency of the electromechanical इक्विपमेन्ट्सको चाहिँ इफिसियन्सीमा भर पर्छ। अब सर यसमा भर पर्ने भयो, अब रिलेसन के त, कसरी पावर निकाल्ने त, पावरको फर्मुला के हो त भन्ने कुरा चाहिँ गर्दाखेरि अब पावरको फर्मुला डेराइभेसनतिर जानेछौँ। हेर्नुहोस् है, पावरको फर्मुला डेराइभेसन गर्नलाई चाहिँ मैले के गरिरहेको छु त भन्दाखेरि first of all we start from the efficiency concept. Efficiency भनेको के त? इफिसियन्सी भनेको के त भन्दाखेरि आउटपुट इनर्जी अथवा output power divided by input power. Okay, हामीले चाहिँ त्यहाँबाट कति पावर बाहिर निकाल्यौँ र कति भित्र राख्यौँ त, त्यसको रेसियोलाई नै हामी इफिसियन्सी भन्छौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँहरूलाई चाहिँ थाहा भएकै हो। त्यो चिज चाहिँ अब हामीले चाहिँ output power, the ratio of output power from the power house, power हाउसबाट निस्केको आउटपुट पावर डिभाइडेड बाई तपाईँको चाहिँ input power to the power house, power हाउसमा हामीले पठाएको चाहिँ इनपुट पावर कति हो त भनेको त्यसको रेसियोलाई नै हामी चाहिँ इलेक्ट्रोमेकानिकल इफिसियन्सी भनेर भन्छौँ। अब कुनै कुनै किताबमा चाहिँ यो चाहिँ आउटपुट पावरलाई पिओबाट जनाएको छ, इनपुट पावरलाई चाहिँ पिआइएनबाट जनाएको हुन्छ। यो दुईटाको रेसियोलाई इफिसियन्सी इटा अथवा चाहिँ त्यहाँबाट चाहिँ के त भन्दाखेरि त्यसलाई हामी चाहिँ नोटेसन चाहिँ इफिसियन्सीको नोटेसन चाहिँ इटाबाट जनाउँछ, यो चाहिँ एनबाट। ओके, अब यहीँबाट चाहिँ अब हामीलाई चाहिँ खोजेको के भन्दाखेरि यहाँ पावर हाउसबाट निस्केको चाहिँ पावर आउटपुट पावर कति हो त, पिओ निकाल्न खोजेको। त्यसैले पिओ बराबर कति भयो त भन्दा efficiency multiplied by P in अथवा चाहिँ इनपुट पावर कति दिएको हो त्यसलाई चाहिँ मल्टिप्लाइड बाई इफिसियन्सी गऱ्यो भने त्यहाँबाट चाहिँ अब आउटपुट पावर आउने भयो। जनरली अब हाइड्रो पावरमा चाहिँ यहाँ चाहिँ पावर हाउसबाट निस्केको आउटपुट पावरलाई चाहिँ पीबाट चाहिँ रिप्रेजेन्ट गर्नेछ। पी भनेको पावर, पी is equal to तपाईँको किन भन्दाखेरि इनपुट इनर्जी भनेको, अब चाहिँ तपाईँको चाहिँ input power multiplied by efficiency भयो। अब चाहिँ यो इनपुट पावर, पावर भनेको तपाईँले चाहिँ पहिले हामीले पढिसकेका छौँ, power is nothing, it is the के त भन्दाखेरि इनर्जी पर युनिट टाइम भनेपछि अब इनपुट पावरको कुरा गर्नुलाई इनपुट इनर्जी कति अनि पर युनिट टाइम चाहियो। त्यसैले चाहिँ हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ input energy per unit time multiplied by N. हामीले चाहिँ यहाँसम्म चाहिँ हामीले चाहिँ सिम्पल इक्वेसन चाहिँ जस्ट इफिसियन्सीको कन्सेप्टबाट चाहिँ हामीले चाहिँ यो इक्वेसन डेराइभ गऱ्यौँ। यहाँसम्म चाहिँ सजिलो छ, नबुझ्ने छ भने चाहिँ सोध्नु होला, म भन्छु फेरि पनि। तपाईँलाई चाहिँ क्लियर भएन कहीँ सर यो भएन नि के हो भन्ने कुरा चाहिँ तपाईँलाई लाग्छ भने म चाहिँ क्लियर गरिदिन्छु, केही छ भने भन्नुहोस्। ल, केही छ यहाँसम्म? Hello, do you have any questions? Question छ यहाँसम्म?
छैन सर।
छैन। ल ठिक छ, छैन भने अब हामी अगाडि बढौँ। अब हामीले चाहिँ पावर आउटपुट यहाँबाट हाइड्रो पावरबाट निस्केको पावर आउटपुट पी क्यालकुलेसन गर्न खोजिरहेछौँ। त्यो पी भनेको चाहिँ अब input power multiply by efficiency. अब input energy per unit time भनेको इनपुट पावर भयो मल्टिप्लाई बाई इफिसियन्सी। अब हामी के गरिरहेछौँ भने यहाँ चाहिँ हामीले चाहिँ पावर हाउसमा चाहिँ इन गर्ने चाहिँ पावर इनपुट दिने के हो त, अथवा इनपुट दिने इनर्जी के हो त भन्दाखेरि इनर्जी भनेको चाहिँ फ्लोइङ वाटर हो। वाटरको चाहिँ इनर्जी भनेको हामी चाहिँ तपाईँलाई चाहिँ के भने काइनेटिक इनर्जी एन्ड पोटेन्सियल इनर्जीको हामी चाहिँ पढेकै छौँ। यहाँ चाहिँ फ्लोइङ वाटरसँग चाहिँ तपाईँको चाहिँ के भने काइनेटिक इनर्जी हुन्छ र चाहिँ अर्को चाहिँ पोटेन्सियल इनर्जी हाई प्रेसराइज फ्लोबाट चाहिँ हामी चाहिँ पठाउने भएपछि त्यहाँ हेडबाट पठाउने भएपछि त्यसको चाहिँ पोटेन्सियल इनर्जी हुन्छ। ओके, देयरफोर अब हामीले चाहिँ इनपुट इनर्जी यहाँ चाहिँ इनपुट इनर्जी पठाउने चाहिँ के भने the input energy for the power house for hydro power production is the energy of the flowing water which may be kinetic energy or potential energy. Kinetic energy अथवा पोटेन्सियल इनर्जीमा हामी चाहिँ पाउँछौँ। ओके, the flowing वाटरको चाहिँ काइनेटिक इनर्जी कति हुन्छ त भन्दाखेरि we know that हामीलाई थाहा छ हाम्रो फर्मुला चाहिँ kinetic energy is equal to half MV square, where M भनेको चाहिँ के भने mass of the flowing water अनि भी भनेको velocity of the flowing water, V भनेको एभरेज भेलोसिटी, यहाँ स्मल भी भनेको एभरेज भेलोसिटी लेखेका छौँ। अब यहाँ चाहिँ यो मास भनेको के त भन्दाखेरि फ्रम the equation हामीलाई थाहा छ मास भनेको के भन्दाखेरि डेन्सिटीको इक्वेसनबाट लिने होला। Use of the common equation, density is equal to mass per unit volume. यहाँ क्यापिटल भी लेखेको छु, don't be confuse, small V भनेको यहाँ भेलोसिटी, क्यापिटल भी भनेको यहाँ भोल्युम।
भोल्युम चाहिँ कुरा गरिरहेको छु। त्यसैले चाहिँ अब चाहिँ मास क्यालकुलेसन गर्नु पऱ्यो भने रो इन्टु भी गर्न सकिन्छ। त्यसैले रो इन्टु भी मासको भ्यालु भयो अनि भी स्क्वायरको भी स्क्वायरै भयो। ओके, अब त्यसपछि अर्को चाहिँ हामीले चाहिँ के भन्दाखेरि हाइड्रोलिक्समा तपाईँहरूले चाहिँ पढिसकेको छ। हामीले चाहिँ हाइड्रोलिक्समा के भन्दा कुनै वस्तुको चाहिँ हामी फ्लोइङ वाटर छ, त्यो फ्लोइङ वाटरको चाहिँ भेलोसिटी भीबाट चाहिँ भेलोसिटी चाहिँ गइरहेछ भने उसको भेलोसिटी हेड कति हुन्छ त भन्ने क्यालकुलेट गर्न मन लाग्यो भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि velocity head is calculated by V square by twice g। यो हाइड्रोलिक्सबाट आएको इक्वेसन हो, किनभने हाइड्रोलिक्समा फ्लोइङ वाटर छ, त्यो फ्लोइङ वाटरको भेलोसिटी भी छ भने त्यसको चाहिँ एप्रोच भेलोसिटी हेड अथवा चाहिँ भेलोसिटी हेड कति हो त भन्दाखेरि V square by twice g निकाल्छौँ। त्यो अनुसार चाहिँ अब हामीले चाहिँ यहाँ क्यालकुलेसन गर्दाखेरि अब भी स्मल भी यहाँ भेलोसिटी छ, स्मल भीको चाहिँ भ्यालु निकाल्नुलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि भी स्मल भीको भ्यालु चाहिँ निकाल्ने भेलोसिटी, यो केसमा velocity V equal to twice g into h आउने भयो। त्यसैले चाहिँ मैले के गरेँ भन्दा भी स्क्वायरको भ्यालु चाहिँ अब कति गर्नु पर्यो त यहाँ, सरी यो चाहिँ velocity head h square is equal to V square by twice g, therefore V square भनेको यहाँ भेलोसिटी हेडको छ, भेलोसिटी हेडको चाहिँ भी स्क्वायर यहाँबाट चाहिँ from that value V square is equal to twice g h राखेँ, त्यसैले small V square is equal to twice g h राखेँ। अब यो गऱ्यो भने चाहिँ के भयो त भन्दाखेरि rho into g density र acceleration due to gravity, density of water चाहिँ हाम्रो चाहिँ जनरली कन्सट्यान्ट हुन्छ, जी पनि हाम्रो एक्सेलेरेसन ड्यु टु ग्राभिटी यो पनि कन्सट्यान्ट हुन्छ। त्यो कन्सट्यान्ट भएकोले चाहिँ रो इन्टु जीलाई चाहिँ हामी गामा भनेर लेख्न सक्ने भयौँ। गामा भनेको यसलाई specific weight of the water भन्छ, यो गामा भयो। अनि तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ यो टू र हाफको टू र चाहिँ यो तपाईँको चाहिँ ट्वाइस जिएचको चाहिँ टू चाहिँ यो चाहिँ के भने काट्न सकिन्छ, काटियो। काटिसकेपछि अब के भने क्यापिटल भी भनेको चाहिँ भोल्युम अफ वाटर, अनि चाहिँ तपाईँको चाहिँ क्यापिटल एच भनेको चाहिँ हेड अफ the water के अरे फ्लोइङ वाटर, त्यसको चाहिँ net head of the hydro power project, त्यो हाइड्रो पावर प्रोजेक्टको चाहिँ नेट हेड कति हो भन्ने कुरा आयो। काइनेटिक इनर्जीलाई यसो भएन सर, अब पोटेन्सियल इनर्जीको हिसाबले हेरौँ त, फ्लो पोटेन्सियल इनर्जीको चाहिँ भन्यो भने हामी चाहिँ के भन्दा जहिले पनि हामीले फिजिक्समा पढिसकेका छौँ, potential energy of the move of the body is possessed by the height पोजिसनको आधारमा हुन्छ यसको भन्ने कुरा हुन्छ। त्यसैले चाहिँ अब हामीले चाहिँ के भने potential energy of the flowing water, यहाँ चाहिँ माथिबाट चाहिँ बहिरहेको चाहिँ पोटेन्सियल इनर्जी यहाँ छ पानी, अब यहाँबाट यहाँ पठाउनेलाई चाहिँ हामी चाहिँ यसको हाइट डिफरेन्स एच छ भनेको हेड एच छ भने अब त्यसको आधारमा चाहिँ हामी चाहिँ पोटेन्सियल इनर्जी चाहिँ हामी चाहिँ के लेख्न सक्ने भन्दा potential energy is generally calculate by mgh, यो पनि तपाईँहरूले चाहिँ फिजिक्समा पढिसकेको छ। अब वेयर एम भनेको फेरि चाहिँ तपाईँको चाहिँ यो हाम्रो के अरे mass of the flowing water which can be calculate from this equation, density is equal to mass by volume, therefore mass is equal to rho into V गऱ्यौँ, जीको जी नै भयो, यसको यसै भयो। अब तपाईँको चाहिँ रो इन्टु जी भनेको गामा नै भयो, क्यापिटल भी भनेको चाहिँ यहाँ चाहिँ भोल्युम अफ वाटर अनि मल्टिप्लाइड बाई एच भयो, एच भनेको net head of the hydro power project. भनेपछि तपाईँले चाहिँ यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि आइदर काइनेटिक इनर्जी होस् अर पोटेन्सियल इनर्जी होस् of the flowing water, whatever that जेसुकै होस्, त्यो भए पनि चाहिँ त्यसबाट आउने चाहिँ के भयो त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यहाँको चाहिँ इनर्जीको फर्ममा चाहिँ हामीले क्यालकुलेसन गर्ने भने energy can be expressed in this form KE, kinetic energy भए पनि गामा भिएच अर पोटेन्सियल इनर्जी भए पनि हामी गामा भिएचको रूपमा चाहिँ एक्सप्रेस गर्न सक्ने भयौँ। त्यसैले अब हामी चाहिँ यहाँबाट माथिबाट फेरि आउँ, आउटपुट पावर निकाल्नु छ हामीलाई, output power from the power house, power हाउसबाट निकाल्नुपर्ने आउटपुट पावर चाहिँ कति भयो त अब भन्दाखेरि output power is equal to input power multiply by efficiency. Input power भनेको input energy divided by time into efficiency. अब इनपुट इनर्जी भनेको फ्लोइङ वाटरको kinetic energy or potential energy भयो। त्यसैले kinetic energy or potential energy whatever that it can be express in the form of gamma into VH, gamma into भिएचमा चाहिँ हामीले चाहिँ राख्न सक्ने भयो। त्यही कुरा चाहिँ यहाँ लेखेको गामा इन्टु भिएच डिभाइडेड बाई अब यो त इनपुट इनर्जी त्यो भयो, डिभाइड बाई टाइम भनेको टाइम भयो, अनि इक्वल मल्टिप्लाइड बाई एफिसियन्सी। अब यहाँ हेर्नुहोस्, अब यहाँ के त भन्दाखेरि गामा भनेको कन्सट्यान्ट भइहाल्यो, यो भी भनेको क्यापिटल भी भनेको के त अघि नै मैले भने volume of water per unit time, volume of water per unit time चाहिँ तपाईँको चाहिँ के भन्छौँ त्यसलाई चाहिँ हामी क्यू भनेर भन्छौँ। यो पनि हामीले सिम्पल हाइड्रोलिक्समा पढिसकेको इक्वेसन हो। क्यू भनेको flow rate equal to volume of water divided by per unit time, एक सेकेन्डमा कति पानी बग्छ त्यसलाई चाहिँ हामी चाहिँ अब क्यू भनेर भन्छौँ, त्यसलाई चाहिँ अब फ्लो रेट भन्ने भयो। अनि gamma into Q into H भनेको क्यापिटल एच भनेको नेट हेड भयो, इफिसियन्सी इटा भयो। त्यसैले output produced from the hydropower project, it depends upon the, it is calculated by the P, capital P, output power from the hydropower project, that will be equal to gamma भनेको specific weight वेट भनेको 2 into rho into g। Generally चाहिँ अब रो भनेको कति हो त भन्दाखेरि रो भनेको density of water, it is 1000 kg per meter cube, 1000 kg per meter cube हुन्छ, which is constant, that is for 4 degree सेल्सियसको लागि हो। 1000 kg per meter cube भनेको 4 डिग्री सेल्सियसमा चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ भ्यालु चाहिँ 1000 kg per meter cube हुन्छ density of water। It may slightly varies with the temperature। Temperature अब राइज भयो, टेम्परेचर चाहिँ अलिकति चाहिँ भनौँ 10 डिग्री 4 डिग्रीको भयो भने चाहिँ 1000 भयो, 10 डिग्री भने कति हुन्छ भन्दाखेरि around 998 kg per meter cube हुन्छ, which is almost तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ हामी हिसाब गर्ने बेला, एकाडेमिक एक्सर्साइज गर्ने बेला चाहिँ it is taken as a constant, कन्सट्यान्टको रूपमा लिन्छौँ। यो कन्सट्यान्ट भनेको चाहिँ तपाईँको चाहिँ 1000 kg per meter cube भनेर चाहिँ हामी लिन्छौँ। त्यसपछि अब तपाईँको जी, यो जी भनेको चाहिँ के हो भने एक्सिलरेसन ड्यु टु ग्राभिटी। यो चाहिँ तपाईँको चाहिँ भ्यालु चाहिँ के भन्दाखेरि 9 पोइन्ट म्याक्सिमम् भ्यालु चाहिँ भयो भने 9.81 meter per second square, 9.81 meter per second square लिन्छौँ। जनरली यो चाहिँ मिन सी लेभलमा हो, 9.81 meter per second। अब माथि माथि हाम्रो चाहिँ जस्तो चाहिँ के भने हाई अल्टिच्युडमा आउँदै गयो र चाहिँ हाम्रो चाहिँ भने चाहिँ माथि माथि आयो भने चाहिँ इलिभेसन अनुसार चाहिँ यो चाहिँ घट्दै जान्छ जीको भ्यालु। यो तपाईँहरूले फिजिक्समा पढिसकेको छ। र चाहिँ अब हामीले चाहिँ हिसाब गर्ने बेला चाहिँ जनरली हामी चाहिँ न्युमेरिकल प्रब्लमहरू गर्ने बेला जीको म्याक्सिमम् भ्यालु चाहिँ 9.81 meter per second square लिन्छौँ। र तपाईँको चाहिँ के भने अब तपाईँको चाहिँ साइट स्पेसिफिक, अब तपाईँको माथि हाई अल्टिच्युडमा गएपछि कम कम हुँदै जान्छ, मैले अघि नै भनिसकेँ। तपाईँको 9.75, 9.76, 9.78 हुन्छ, डिपेन्ड्स अपन the elevation, तपाईँ कति हाइटमा छ त्यो अनुसार हुन्छ। र चाहिँ जनरली हामी चाहिँ जीको भ्यालु चाहिँ क्यालकुलेट गर्ने बेला म्याक्सिमम् 9.81 लिन्छौँ, होइन भने चाहिँ जनरली चाहिँ हामी प्रिफर चाहिँ 9.8 meter per second square लिन्छौँ। त्यसैले गामा भनेको it is also constant, जीको भ्यालु कन्सट्यान्ट भन्ने भएकोले यो चाहिँ रो इन्टु जी भनेको चाहिँ it is almost taken as a constant, कन्सट्यान्टको रूपमा रहन्छ। अर्को चाहिँ केमा डिपेन्डेन्ट हुनेबाट भन्दाखेरि क्यू, क्यू भनेको flow rate that is diverted to the power house। यो पावर हाउसमा चाहिँ कति पानी गइरहेछ त पर सेकेन्ड टाइममा, त्यो चाहिँ क्यू चाहिँ त्यो चाहिँ डिपेन्डेन्ट हुन्छ। अब यो क्यू चाहिँ तपाईँको चाहिँ यदि बढी भयो, बढी पावर हाउसबाट चाहिँ बढी पावर निस्किन्छ, यदि क्यू कम भयो भने कम निस्किन्छ। ओके, अब एच भनेको अघि नै भनिसकेँ हाम्रो चाहिँ नेट हेड, नेट हेड भनेको के भनेको ग्रस हेड माइनस हेड लसबाट निकाल्ने। ग्रस हेड भनेको के त भन्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि हेडवर्क साइड र तपाईँको चाहिँ पावर हाउस साइडको टेलरेस साइड फिक्स गरिसकेपछि त्यसको इलिभेसन थाहा हुन्छ। त्यो इलिभेसन थाहा भएपछि त्यसको डिफ्रेन्स निकाल्यो भने चाहिँ ग्रस हेड भयो। अनि चाहिँ हाइड्रोलिक्स लगाएर चाहिँ यहाँ क्यानलमा कति फ्रिक्सन भएको छ त्यो चाहिँ हामी चाहिँ म्यानिङ्स इक्वेसन अथवा चाहिँ what ever that, अनि पाइपमा कति चाहिँ फ्रिक्सन छ त्यो अनुसार चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि हेड लस क्यालकुलेसन गर्छौँ। वन्स it is fix, तपाईँ चाहिँ एकचोटि चाहिँ तपाईँको ड्याम साइड यहाँ राख्ने, पावर हाउस साइड यहाँ राख्ने भनेर फिक्स गरिसकेपछि तपाईँको चाहिँ के भने त्यसको इलिभेसन ग्रस हेड फिक्स हुन्छ। त्यो ग्रस हेड फिक्स गरिसकेपछि अब च्यानल अथवा पाइप यस्तो यस्तो राख्छौँ भनेर हामी फिक्स गरिसकेपछि त्यसको पनि नेट हेड चाहिँ के हुन्छ त भन्दाखेरि अब हेड लस पनि अलमोस्ट कन्सट्यान्ट हुन्छ, ठ्याक्कै कन्सट्यान्ट, एक्ज्याक्ट हुँदैन, अलिअलि फरक हुन्छ, तर चाहिँ अलमोस्ट कन्सट्यान्ट हुन्छ। भनेपछि चाहिँ अब चाहिँ त्यहाँ gross head minus head loss, gross head fix, तपाईँको चाहिँ हेड लस पनि अलमोस्ट कन्सट्यान्ट भइसकेपछि चाहिँ त्यो नेट हेड पनि चाहिँ के हुन्छ त अलमोस्ट कन्सट्यान्ट हुन्छ for hydro power project. Hydro power प्रोजेक्टको लागि चाहिँ त्यो चाहिँ कन्सट्यान्ट हुन्छ भनेर एज्युम गर्छौँ प्रिलिमिनरी लेभलको स्टडी। ओके, भनेपछि अर्को चाहिँ इफिसियन्सी। इफिसियन्सी भनेको चाहिँ मैले अघि नै भनिसकेँ, तपाईँको चाहिँ यहाँ चाहिँ टर्बाइन र जेनेरेटर हुन्छ, हाइड्रोमेकानिकल इफिसियन्सी भन्छ, इलेक्ट्रोमेकानिकल इफिसियन्सी पनि भन्छ। त्यसलाई चाहिँ त्यो इफिसियन्सी चाहिँ तपाईँको त्यो पनि एकचोटि चाहिँ तपाईँको चाहिँ यहाँ टर्बाइन मेसिन कस्तो राख्ने, जेनेरेटर कस्तो राख्ने, फ्रान्सिस टर्बाइन राख्ने कि काप्लान टर्बाइन राख्ने कि के टर्बाइन राख्ने हो, त्यो टर्बाइन राखिसकेपछि चाहिँ टर्बाइन र जेनेरेटर फिक्स गरिसकेपछि यसको इफिसियन्सी पनि चाहिँ तपाईँको के हुन्छ त अलमोस्ट फिक्स भइसकेको हुन्छ। That is also तपाईँको चाहिँ फिक्स्ड। एकचोटि पावर हाउसमा बनाइसकेपछि त्यो पनि फिक्स हुन्छ। त्यसैले चाहिँ अब चाहिँ इफिसियन्सी जनरली कति हुन्छ त भन्ने कुरा चाहिँ गर्दाखेरि चाहिँ इफिसियन्सी जनरली अब तपाईँको चाहिँ 85%देखि लिएर 90-95%सम्म हुन्छ। यो केमा डिपेन्ड हुन्छ भन्दाखेरि टर्बाइनको इफिसियन्सी कति, अनि चाहिँ तपाईँको चाहिँ के भने जेनेरेटरको इफिसियन्सी कति भन्ने कुरा। जेनेरेटरको इफिसियन्सी तपाईँको चाहिँ 96देखि 97, 98, 99%सम्म पनि हुन्छ, डिपेन्ड्स अपन the तपाईँको जेनेरेटरको म्यानुफ्याक्चर कम्पनी कुन हो। त्यस्तै टर्बाइनको इफिसियन्सी जनरली चाहिँ तपाईँको चाहिँ 90देखि 92, 93, 94, 95%सम्म हुन्छ। त्यो टर्बाइनको मेसिन चाहिँ कसले जेनेरेट गरे, अब त्यसको चाहिँ के अरे भन्दाखेरि त्यसको चाहिँ अब वेट के अरे अब लाइट मेटेरियल छ कि हेभी मेटेरियल छ कि त्यसको डिजाइन अनुसार भर पर्छ, त्यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ दिएको हुन्छ। अब चाहिँ तपाईँको चाहिँ टर्बाइनको इफिसियन्सी 92% र जेनेरेटरको इफिसियन्सी 96% छ भने चाहिँ 0.92 इन्टु 0.96 गरेर त्यहाँबाट भ्यालु आउँछ। त्यसलाई चाहिँ हामी चाहिँ के भन्छ ओभरअल इलेक्ट्रोमेकानिकल एफिसियन्सी भनेर भन्छौँ। भने यसरी चाहिँ अब हामी चाहिँ पावर चाहिँ के त भन्दाखेरि हाइड्रो पावरबाट कति पावर निस्किन्छ त भन्ने कुरा चाहिँ गर्दाखेरि चाहिँ यो P equal to gamma Q into H into एफिसियन्सीबाट निकाल्छौँ। अर्को चाहिँ अब इनर्जी निकाल्नु पऱ्यो सर, मलाई चाहिँ इनर्जीको कुरा गर्नु पऱ्यो भने इनर्जी क्यालकुलेसन गर्नु पऱ्यो भने हामी फेरि ब्याक टु the simple इक्वेसनमा जान्छौँ। हामीलाई थाहा छ power equal to E by T. E भनेको अब के भन्दा इनर्जी क्यालकुलेसन गर्न मन लाग्यो भने हामी के गर्छौँ, P into T, P into T गरेर चाहिँ अब हामी चाहिँ के गर्छौँ power multiplied by time, कति टाइम पिरियडसम्म चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ चलायौँ त्यो अनुसार चाहिँ अब हाम्रो चाहिँ इलेक्ट्रिकल इनर्जी कति आयो त भन्ने कुरा चाहिँ क्यालकुलेसन गर्नुपर्ने यसरी गर्छौँ। ल यहाँसम्म केही छ confusion? Power from the power house in hydro power project चाहिँ कसरी क्यालकुलेट गर्ने भनेको चाहिँ फर्मुला चाहिँ आएको चाहिँ अब P equal to gamma Q into H into efficiency. यो चाहिँ हाम्रो चाहिँ अब मूल मन्त्र हुन्छ हाइड्रो पावर इन्जिनियरिङमा चाहिँ। यो चाहिँ फ्रिक्वेन्टली जहाँ पनि जतै पनि चाहिँ तपाईँको आवश्यकता अनुसार चाहिँ यो प्रयोग भइरहेको हुन्छ। यसमा केही कन्फ्युजिङ छ भने सोध्नुहोस्, यो फर्मुला यसरी आएको भन्ने कुरा चाहिँ अब कुनै कुनै किताबमा हेर्न थाल्नुभयो भने तपाईँले पाउन सक्नुहुन्न, अनि कहाँबाट आयो कहाँबाट आयो भन्ने कुरा कन्फ्युज नहोस्, तपाईँलाई चाहिँ मैले चाहिँ यहाँ डेराइभेसन गरेर चाहिँ देखाएको चाहिँ यो। ल केही छ यसमा?
Gross head and head loss एकचोटि, ग्रस हेड र हेड लस एकचोटि भन्नु नि।
Hello, ग्रस हेड भनेको चाहिँ तपाईँको चाहिँ ग्रस हेड भनेको के त भन्दाखेरि जब चाहिँ तपाईँले चाहिँ हाइड्रो पावर प्रोजेक्टको चाहिँ अब यो ठाउँमा चाहिँ म ड्याम राख्छु भनेपछि ड्यामको चाहिँ यहाँको चाहिँ आरएल थाहा हुन्छ होइन, त्यो हाइट त्यो आरएल भनेको चाहिँ तपाईँको चाहिँ मिन सी लेभलबाट कति माथि छ भन्ने थाहा भयो। अनि पावर हाउस चाहिँ यो ठाउँमा राख्ने भनेपछि पावर हाउसको एरियाको टेल रेस यो ठाउँमा राख्ने भनेपछि त्यसको चाहिँ तपाईँको चाहिँ यहाँको पनि आरएल आउँछ मिन सी लेभलबाट कति माथि भनेपछि यो आरएल माइनस यो आरएल गरेपछि त्यहाँबाट के आउँछ त ग्रस हेड आउने भयो। ल यसमा क्लियर? हाइड्रो Power प्रोजेक्टको चाहिँ तपाईँको ड्याम साइड र पावर हाउस चाहिँ फिक्स गरिसकेपछि त्यहाँबाट ग्रस हेड चाहिँ त्यसको इलिभेसन डिफरेन्सबाट त्यहाँ चाहिँ हामी चाहिँ के गर्न सक्ने भयो त अब तपाईँको चाहिँ ग्रस हेड निकाल्न सक्ने।
Yes sir.
अब त्यो ग्रस हेड निकालिसकेपछि चाहिँ अब तपाईँले चाहिँ यो च्यानल चाहिँ के च्यानल बनाउने अथवा पेनस्टक पाइप बनाउने अथवा टनेल बनाउने भनेपछि यहाँ चाहिँ फ्लो हुन्छ, त्यो फ्लोको चाहिँ तपाईँको चाहिँ के friction due head loss due to friction, अनि तपाईँको चाहिँ head loss due to bending, head loss due to pipe fittings, अरू चाहिँ यहाँ चाहिँ के भन्दाखेरि अब चाहिँ कुनै ठाउँमा सडन कन्ट्र्याक्सन, कुनै ठाउँमा चाहिँ सडन एक्सपान्सन, त्यस्तो सबै चिजहरू पछि हामी हिसाब गरेर निकाल्छौँ। गेट कहाँ कहाँ हुन्छ, गेटको लसेसहरू पनि विचार गरेर चाहिँ यो च्यानल चाहिँ एकचोटि फिक्स गरिसकेपछि यो सबै कन्स्ट्रक्सन गरिसकेपछि चाहिँ पेनस्टक पाइप पनि चाहिँ तपाईँको कुन पाइप लाने, त्यसको फ्रिक्सन अफ कोफिसियन्ट के हो, तपाईँले डार्सिज वेस्टप्याच इक्वेसन पढ्नु होला, पछि हामी च्याप्टर 3-4 मा हामी पढ्छौँ त्यो पनि। त्यो चाहिँ सबै गरिसकेपछि यहाँ हेड लस हामी चाहिँ क्यालकुलेट गरिसकेपछि अब के भयो त ग्रस हेड फिक्स छ, हेड लस चाहिँ it depends upon the flow, slightly यसमा चाहिँ फ्लो रेट कति हो त्यसमा भर पर्छ। यदि फ्लो रेट चाहिँ हाम्रो एउटै कन्सट्यान्ट रहने हो भने हेड लस पनि के हुन्छ त कन्सट्यान्ट हुन्छ। फ्लो रेट अलिअलि फरक भयो भने चाहिँ हेड लस पनि अलिअलि फरक हुन्छ। त्यसले गर्दाखेरि हामी के गर्छौँ त्यसको हेड लस चाहिँ जुन भेरिएसन छ त्यो चाहिँ धेरै नेग्लिजिबल भेरिएसन मात्र हुन्छ, धेरै फरक पर्दैन, थोरै मात्र अलिअलि मात्र फरक हुन्छ। त्यसैले हामी के गर्न सक्छौँ भनेदेखि once the hydro power project is built means dam site is fixed, power house tailrace site is fixed, the channel water conveyance system is fixed गरिसकेपछि तपाईँको त्यहाँबाट चाहिँ आउने चाहिँ अब त्यसको चाहिँ head, net head of the hydro power project will be equal to gross head minus head loss, it is also fix. एकचोटि चाहिँ गरिसकेपछि त्यो चाहिँ फिक्स्ड हुन्छ भन्न खोजेको, कन्सट्यान्ट हुन्छ भनेपछि अब के के फरक भयो त यहाँ तपाईँ हेर्नुहोस्, गामा कन्सट्यान्ट छ, तपाईँको चाहिँ एच कन्सट्यान्ट छ, अनि इफिसियन्सी कन्सट्यान्ट छ भनेपछि केमा डिपेन्डेन्ट हुने त power produce from a hydro power project is directly proportional to अब केमा डिपेन्डेन्ट हुने भयो त क्यू फ्लो रेटमा डिपेन्डेन्ट हुन्छ। क्यू बढी पठाउनु भयो बढी पावर निस्किन्छ, क्यू कम पठाउनु भयो कम निस्किन्छ। र तपाईँको चाहिँ H if H is constant, constant राखिसकेपछि त्यस्तो हुन्छ भनेर चाहिँ मैले भने। अब त्यही भएर हाइड्रो पावर प्रोजेक्टमा चाहिँ यो हेड गेन गर्नको लागि चाहिँ लामो लामो टनेल राखेर चाहिँ हामी चाहिँ जति लामो टनेल राख्यो, जति वाटर कन्भेन्स सिस्टम चाहिँ लामो बनायो त्यति नै चाहिँ हेड चाहिँ तपाईँको चाहिँ बढी आउँछ, हेड चाहिँ तपाईँको चाहिँ बढी आउँछ। केमा डिपेन्ड हुन्छ भन्दा एउटा चाहिँ यो length of the water system, अर्को चाहिँ तपाईँको चाहिँ यो रिभरको स्लोपमा भर पर्छ। स्टिप रिभर स्लोप छ र चाहिँ यो चाहिँ तपाईँको चाहिँ क्यानल चाहिँ लामो लानुभयो भने त्यहाँ चाहिँ हेड बढी आउँछ। यदि चाहिँ तपाईँको चाहिँ यो माइल्ड स्लोप छ, रिभरको चाहिँ एकदम स्लोप चाहिँ माइल्ड छ भने अब चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि र च्यानल चाहिँ तपाईँको चाहिँ छोटो राखेको छ भने चाहिँ त्यहाँ हेड चाहिँ एकदम कम मात्र गेन हुन्छ। त्यो चाहिँ अब त्यो अनुसार चाहिँ तपाईँको चाहिँ हेड चाहिँ अब हाइड्रो पावर प्रोजेक्टको हेड केमा डिपेन्डेन्ट हुन्छ भने त्यसमा भयो। अब एकचोटि बनाइसकेपछि वान्स it is built, तपाईँले चाहिँ बनाइसक्यो सबै चिज गरिसक्यो भने अब के हुन्छ भने हेड पनि फिक्स हुन्छ, इफिसियन्सी पनि फिक्स हुन्छ, अब गामा पनि फिक्स हुन्छ।
तर क्यू चाहिँ तपाईँको के भन्दाखेरि अलमोस्ट फिक्स हुँदैन। क्यू चाहिँ किन त भन्दाखेरि तपाईँको it depends upon the season. Monsoon सिजनमा चाहिँ पानी चाहिँ धेरै आउँछ, फ्लो आउँछ, अनि तपाईँको ड्राई सिजनमा चाहिँ पानी चाहिँ त्यहाँ फ्लो कम हुन्छ। अब खोलामै पानी चाहिँ कम भयो भने चाहिँ तपाईँको के भन्दा यहाँबाट अब खोलामा पानी चाहिँ भनौँ न थोरै आइरहेछ भने म यहाँबाट बढी पानी लान्छु भनेर भन्नको लागि चाहिँ यहाँ के त स्टोरेज प्रोजेक्ट हुनु पर्यो, त्यो भयो भने मात्रै हुनसक्छ। नभए चाहिँ ROR project, simple ROR project र पिआरओआर प्रोजेक्टमा चाहिँ भयो भने चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ खोलामा पानी कम हुने टाइममा चाहिँ यहाँ बढी पानी लान सक्दैन, कम मात्र पानी लाने हुन्छ र चाहिँ यहाँ चाहिँ पावर हाउसमा चाहिँ पावर प्रोडक्सन कम हुन्छ। त्यो अस्ति हामीले कुरा गरिसक्यौँ, आरओआर प्रोजेक्ट, पिआरओआर प्रोजेक्ट र स्टोरेज प्रोजेक्टको क्यारेक्टरिस्टिक्सहरू कुरा गऱ्यौँ। यो चाहिँ यस्तो हो भन्ने कुरा। अहिलेलाई चाहिँ मेन कुरा चाहिँ यो हाम्रो फर्मुला डेराइभेसन चाहिँ तपाईँले चाहिँ कन्फ्युज हुनु भएन, P equal to gamma Q into H into efficiency भनेर चाहिँ बुझ्नु पर्यो। ल यहाँसम्म बुझाएको छ? बुझाएको छ?
यस सर।
क्लियर छ?
हजुर सर, क्लियर छ, क्लियर छ सर।
क्लियर छ, ओके। ल अब चाहिँ के त भन्दाखेरि अब बिस्तारै चाहिँ हामी चाहिँ फ्लो ड्युरेसन कर्भतिर जाँदैछौँ। अब अघिकै कुरा गरिसक्यौँ। यहाँ चाहिँ अब के भयो त भन्दाखेरि चाहिँ यो रिभरमा चाहिँ पानीको चाहिँ फ्लो केमा हुन्छ त भन्दाखेरि main source of water to be use for the power house के अरे hydro power production from the power house is the water which is generally available in the river. रिभरबाट आउने चाहिँ पानी नै त्यसलाई चाहिँ युज गर्ने हो। अब खोलामा पानी चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ हेरौँ। The flow in the river, रिभरको फ्लोमा चाहिँ कुनै ठाउँमा चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ फ्लोमा चाहिँ हेऱ्यो, अब हाम्रो चाहिँ नेपालको चाहिँ जुनसुकै खोला हेर्नुहोस्, जस्तो त्रिशुली अथवा चाहिँ तपाईँको चाहिँ मर्स्याङ्दी अथवा चाहिँ तपाईँको भनौँ कालीगण्डकी, what ever that, त्यसको चाहिँ तपाईँको चाहिँ कुनै एउटा रिभरको चाहिँ तपाईँले कुनै ठाउँमा चाहिँ बसेर त्यहाँको चाहिँ पानीको फ्लो भेरिएसन हेर्नुभयो भने कस्तो देखिन्छ त भन्दाखेरि यसलाई फ्लो हाइड्रोग्राफ भन्छ। Common nature of the flow hydrograph अथवा general pattern of the mean monthly flow in Nepalese रिभरमा चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि यस्तो टाइपको तपाईँको चाहिँ इन जनरल तपाईँको चाहिँ के भने मे जुनसम्म चाहिँ तपाईँको के भने पानीको फ्लो चाहिँ कम भइरहेको हुन्छ, ड्राई सिजन हुन्छ। र जनरली हामी कहाँ चाहिँ मनसुन चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको जुनको फर्स्ट विक अथवा चाहिँ जुनतिरबाट चाहिँ मनसुन चाहिँ सुरु हुन्छ। र मनसुन सुरु हुने बित्तिकै तपाईँले देखिहाल्नु भएको छ रेनफल हुने, हिजो अस्ति त्यत्रो ठुलो रेनफल भयो, रेनफल ठुल्ठुलो रेनफल हुन थालेपछि के हुन्छ त भन्दाखेरि त्यो क्याचमेन्ट एरिया भनौँ जलाधार क्षेत्रमा चाहिँ पानी पर्न थालेपछि त्यसको चाहिँ खोलामा चाहिँ अब के हुन्छ त पानी चाहिँ बहाव बढ्छ, flow rate volume of water per unit time चाहिँ बढ्न थाल्छ। र यस्तो चाहिँ तपाईँको बढ्दै बढ्दै कहिलेसम्म हुन्छ त भन्दाखेरि जनरली चाहिँ तपाईँको चाहिँ अगस्त सेप्टेम्बर महिनासम्म चाहिँ भनेको जुन जुलाई अगस्त सेप्टेम्बर यो 4 महिना चाहिँ हाम्रो मनसुन सिजन हो। त्यो मनसुन सिजनमा चाहिँ जनरली चाहिँ फ्लो रेट चाहिँ हाम्रो चाहिँ खोलामा चाहिँ पानीको चाहिँ बहाव बढी भइरहेको हुन्छ। र after the monsoon season, monsoon season सकिसकेपछि सेप्टेम्बर अक्टोबरमा गइसकेपछि सेप्टेम्बरको लास्टतिर अथवा सेप्टेम्बरको 15तिर पछाडि चाहिँ हाम्रो चाहिँ मनसुन सिजन सकिन्छ। त्यो भएपछि चाहिँ अक्टोबर नोभेम्बर डिसेम्बरमा चाहिँ फेरि चाहिँ पानी चाहिँ के हुन्छ त घट्न थाल्छ। र चाहिँ हाम्रो चाहिँ यो hydrograph pattern, general hydrograph pattern हेऱ्यो भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यस्तो खालको चाहिँ नेचर हुन्छ भन्ने चाहिँ तपाईँलाई चाहिँ भन्नु पर्यो। अब हामीले सिम्पल आरओआर प्रोजेक्ट, नेपालमा धेरै जसो आरओआर प्रोजेक्टहरू हुन्छ। आरओआर प्रोजेक्टहरूमा के हुन्छ त भन्दाखेरि चाहिँ यस्तो चाहिँ लो फ्लो टाइममा चाहिँ जनवरीदेखि चाहिँ तपाईँको अप्रिल मेसम्म चाहिँ पानी कम हुन्छ, कम मात्र पानी लगाएको हुन्छ भने चाहिँ त्यहाँबाट अब पावर हाउसबाट निस्किने पावर पनि के हुन्छ फ्लो रेट क्यू कम भएपछि कम हुने भयो। अनि तपाईँको चाहिँ के भने यस्तो चाहिँ अक्टोबर नोभेम्बर डिसेम्बरमा पनि पानी चाहिँ कम हुन्छ खोलामा, त्यहाँ चाहिँ स्टोरेज फेसिलिटिज हुँदैन, अनि त्यही अनुसार चाहिँ पानी पावर चाहिँ प्रडक्सन पनि चाहिँ के हुन्छ त कम हुन्छ। तर चाहिँ अब जुन जुलाई अगस्त सेप्टेम्बरमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि मनसुन सिजनमा चाहिँ त्यहाँ चाहिँ फ्लोमा चाहिँ एभाइलेबल फ्लो रेट चाहिँ हाई हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि आरओआर प्रोजेक्टबाट, धेरै जसो नेपालमा आरओआर प्रोजेक्टै छ भने मैले अघि नै भनिसकेँ, त्यो आरओआर प्रोजेक्टबाट चाहिँ हामी चाहिँ फुल क्यापासिटीमा अथवा चाहिँ धेरै इनर्जी चाहिँ तपाईँको पावर निस्किरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि ड्राई सिजनमा चाहिँ तपाईँको लो प्रडक्सन हुने भएकोले चाहिँ हाम्रो चाहिँ पावरको सर्टेज हुन्छ, डिमान्ड चाहिँ त्यो बेला हाई हुने, तर चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि पावर सप्लाई अथवा प्रडक्सन चाहिँ कम हुने भएकोले we have to supply or we have to depend to the other countries, import गर्नुपर्ने, बाहिरबाट चाहिँ इम्पोर्ट गरेर ल्याउनु पर्ने चाहिँ अवस्था छ, अथवा चाहिँ हामीले चाहिँ थर्मल पावर प्लान्ट अथवा जेनेरेटरहरू चलाउनु पर्ने चाहिँ अवस्था छ भन्ने कुरा चाहिँ मैले यहाँ भनेँ। ठिक छ, यहाँसम्म बुझाएको छ? मैले यहाँ भन्न खोजेको कुराहरू त बुझाएको छ नि होइन? त्यही कुरा चाहिँ यहाँ लेखिदिएको छु। The flow in the rainy season अथवा चाहिँ मनसुन सिजन भनेको जुन टु सेप्टेम्बरमा हो is high, but in the winter season February to March minimum flow occurs and the ratio of the तपाईँको चाहिँ and ratio of high season monthly flow to the dry season monthly flow भनेको यहाँ चाहिँ तपाईँको चाहिँ हाई सिजनमा चाहिँ एकदम हाई हुने र ड्राई सिजनमा चाहिँ तपाईँको चाहिँ एकदम कम हुने, यसको रेसियो लियो भने चाहिँ जनरली चाहिँ के भने it may be more than high, more than 15 भनेको तपाईँको चाहिँ 15, 16, 20, 25, 30सम्म पनि हुन्छ। तपाईँको चाहिँ डिपेन्ड्स अपन the यहाँ रेनफल कति हुन्छ, क्याचमेन्ट एरिया कति ठुलो छ, त्यहाँ माथि चाहिँ तपाईँको स्नो फेड रिभरहरू छ कि छैन अथवा चाहिँ स्नो हिमालबाट आउने छ कि छैन, त्यस्तोमा पनि भर पर्छ। यसमा चाहिँ यस्तो कुराहरू हुन्छ भन्ने खालको चाहिँ मैले जनरल प्याटर्न चाहिँ यहाँ देखाएँ। ल ठिक छ, यहाँसम्म बुझ्या छ? बोल्दैन त?
सर।
ल होइन। ल अब चाहिँ के त भन्दाखेरि अब हामी बिस्तारै बिस्तारै चाहिँ फ्लो ड्युरेसन कर्भ, अब बिस्तारै चाहिँ फ्लो ड्युरेसन कर्भको कुराहरू गर्दैछौँ। त्यो भने के हो त भन्ने कुरा चाहिँ बुझौँ। अहिले चाहिँ मैले इक्जाम्पलको लागि चाहिँ एउटा चाहिँ के त भन्दा एउटा खोलाको, कुनै एउटा खोलाको चाहिँ मैले चाहिँ फ्लो डाटाहरू लिएर आएको छु। फ्लो डाटा चाहिँ मैले के त भन्दा यहाँ तपाईँलाई देखाउन खोजेँ। फ्लो डाटा चाहिँ के हो त भन्दाखेरि फर इक्जाम्पल अहिले चाहिँ भनौँ न मैले त्रिशुली ढुन्चेको, त्रिशुली चाहिँ ढुन्चेतिर चाहिँ गएर चाहिँ मैले त्यहाँको एउटा हाइड्रो पावर प्रोजेक्टको चाहिँ के त भन्दाखेरि इन्टेक साइट अथवा ड्याम साइटमा चाहिँ पानी कति कति आउँछ भन्ने कुरा मैले त्यहाँको डाटा ल्याएको छु। डाटा चाहिँ के हो त त्यो भन्ने गर्छु। हेर्नुहोस्, यहाँ मिन मन्थली फ्लो भनेको के त भन्दाखेरि मिन मन्थली फ्लो भनेको त्यहाँ चाहिँ जनवरी 1 देखि जनवरी 1.7, अब जनवरी 2 मा गएपछि 1.68, 1.69 त्यस्तो हुन्छ। जनवरी 1 देखि जनवरी 31सम्म चाहिँ के भने फ्लो भेरिएसन चाहिँ तपाईँको चाहिँ थोरै कहिले काहीँ पानी पनि पऱ्यो भने अलिकति बढी अलिकति कम हुन सक्छ। त्यसैले अब जनवरी 1 देखि जनवरी 31सम्मको चाहिँ फ्लो रेट, जनवरी 1 देखि जनवरी 31सम्मको फ्लो रेटलाई चाहिँ अब हामी चाहिँ एभरेज लिएछ भने यसलाई चाहिँ अब हामी एभरेज भ्यालु चाहिँ मैले यहाँ 1.6 भनेर चाहिँ आएछ भन्यो भने के बुझ्नु पऱ्यो भन्दाखेरि जनवरी 1 देखि जनवरी 31सम्मको फ्लो रेटको एभरेज लिँदाखेरि 1.6 meter cube per second पानी फ्लो भइरहेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यो भन्नुको अर्थ चाहिँ यसलाई चाहिँ मिन मन्थली फ्लो भनेर भन्छौँ। त्यस्तै फेब्रुअरी महिनाको पनि 1 देखि चाहिँ तपाईँको चाहिँ फेब्रुअरी 28 डेजसम्मको चाहिँ एभरेज लियो भने चाहिँ 1.33 आएछ। यसलाई चाहिँ mean monthly flow of the February month. त्यस्तै मार्च, अप्रिल, मे सबैको चाहिँ यहाँ एउटा कर्भ कसरी प्लट गर्ने भनेर चाहिँ तपाईँलाई सिकाउनलाई चाहिँ यसरी चाहिँ एउटा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ डाटाहरू चाहिँ बसेर चाहिँ हामीले छलफल गर्न खोजिरहेको छौँ। अब यो मिन मन्थली फ्लो भनेको अब तपाईँलाई चाहिँ कुरा गर्नु होला, सर खोलामा पानी त के सधैँभरि मिन मन्थली फ्लो निकालेपछि अर्को वर्ष पनि 1.6 हुन्छ र जनवरीको, अथवा जनवरी 1 चाहिँ यो दिन चाहिँ तपाईँको चाहिँ जनवरी 1 त्यो खोलामा त्रिशुलीको खोलामा चाहिँ 1.69 छ मिटर क्युब पर सेकेन्ड छ, अर्को वर्ष पनि 1.69 मिटर क्युब पर सेकेन्ड नै हुन्छ र हुन सक्छ। अर्को वर्ष पनि तपाईँको चाहिँ के भन्दाखेरि 1.69 नै हुनसक्छ, हुँदैन। यसलाई चाहिँ अब हरेक वर्ष वर्षको चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि यस्तो एभरेज फ्लो क्यालकुलेसन गर्ने, अनि तपाईँको चाहिँ 8 वर्ष, 10 वर्ष अथवा 15 वर्ष, 20 वर्ष, अब कति टाइम छ, जति टाइम पिरियड लामो भयो त्यति राम्रो हुन्छ हामीलाई हाइड्रो पावर डेभलप गर्नलाई, त्यसको एनालाइसिस गर्नलाई। लङ टाइम तपाईँको चाहिँ के भने 10 वर्ष, 20 वर्ष, 30 वर्ष एज पर एज पोसिबल जति लामो पिरियडको भयो त्यति लामो पिरियडको चाहिँ डाटाबाट क्यालकुलेसन गर्ने र त्यसलाई चाहिँ अब के भने हरेक वर्ष वर्षको चाहिँ जनवरी, फेब्रुअरी, मार्चको चाहिँ हरेक वर्षको चाहिँ एभरेज लिएर गऱ्यो भने त्यो 20 वर्ष, 30 वर्षसम्मको चाहिँ लियो भने चाहिँ त्यसलाई अब हामी के भन्छ त long term mean monthly flow, long term average mean monthly flow भनेर भन्छौँ। भनेको अब चाहिँ प्रायः चाहिँ यो चाहिँ खोलाको प्याटर्न चाहिँ यस्तो खालको आउँछ भनेको चाहिँ फ्लो चाहिँ यति यति हुन्छ भन्ने चाहिँ डाटा सहित चाहिँ हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ। यसलाई चाहिँ अब हामीले मैले डाटा सहितको कुरा गरेँ। ओके, अब तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब हामी duration curve, flow duration curve, यसलाई चाहिँ अब हामी के भन्छ फ्लो हाइड्रोग्राफ भनेर भन्छ। हेर्नुहोस् यहाँ मिन मन्थली फ्लो हाइड्रोग्राफ, यसले के देखाउँछ त हरेक महिना महिनामा चाहिँ एभरेज मन्थली फ्लो चाहिँ कति आउँछ भन्ने कुरा देखाउँछ। यसले चाहिँ त्यो देखाउने भयो। अब हामी फ्लो ड्युरेसन कर्भ प्लट गर्न खोजिरहेका छौँ, जुन चाहिँ तपाईँको चाहिँ यो चाहिँ हाम्रो चाहिँ हाइड्रो पावरमा धेरै युज हुन्छ। फ्लो ड्युरेसन कर्भ च्याप्टर 3 मा चाहिँ धेरै आउँछ। पछि तपाईँलाई चाहिँ इक्जाममा पनि यो फ्लो ड्युरेसन कर्भबाट एनालाइसिस गर्नुपर्ने धेरै कुराहरू आउँछ। त्यसैले अब फ्लो ड्युरेसन कर्भ कसरी बनाउने, यसलाई चाहिँ मिन मन्थली फ्लो हाइड्रोग्राफ भयो, यो फ्लो हाइड्रोग्राफ भन्छ यसलाई। यो फ्लो हाइड्रोग्राफ भनेको फ्लो यतातिर flow meter cube per second, यतातिर चाहिँ टाइम चाहिँ हामीले चाहिँ प्लट गर्यो भने चाहिँ त्यसलाई फ्लो हाइड्रोग्राफ भन्छ। भने अब फ्लो ड्युरेसन कर्भ भनेको के हो त, पहिला यसलाई चाहिँ फ्लो ड्युरेसन कर्भ बनाउने तरिका पहिला सिक्नुहोस्। अब सबभन्दा पहिला चाहिँ यता चाहिँ जुन चाहिँ डाटा छ, यो मन्थली फ्लोको जुन डाटाहरू छ, मैले यही डाटालाई चाहिँ मैले के गरेँ त भन्दाखेरि फ्लो ड्युरेसन कर्भ प्लट गर्नको लागि टेक the this data, यो डाटा लिनुहोस् र चाहिँ arrange in descending order, descending अर्डरमा चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् त यसलाई एरेन्ज गर्नुहोस्। डिसेन्डिङ अर्डर भनेको के त, सबभन्दा हाइएस्टलाई फर्स्ट राख्ने अनि लोएस्टलाई चाहिँ सबभन्दा लास्ट राख्ने। यस्तो मिन मन्थली फ्लोलाई चाहिँ तपाईँले चाहिँ हाइएस्ट यहाँ चाहिँ अब अहिलेको डाटामा चाहिँ हाम्रो चाहिँ हाइएस्ट अगस्त महिनामा छ 17.55 भयो, अनि लोएस्ट चाहिँ हाम्रो मार्च महिनामा छ 1.28 meter cube per second भयो। यसरी चाहिँ अरू चाहिँ तपाईँले फर्स्टलाई चाहिँ फर्स्ट हाइएस्टलाई यहाँ राख्ने, second highest, third highest, fourth highest गरेर चाहिँ डिसेन्डिङ अर्डरमा चाहिँ तपाईँले चाहिँ एरेन्ज गर्ने। यो चाहिँ यो भयो। अब यो डिसेन्डिङ अर्डरमा एरेन्ज गरिसकेपछि हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो यो चाहिँ अस्ति पनि भनिसक्यौँ hydro power is renewable hydro power. हाम्रो चाहिँ के भने हरेक वर्ष चाहिँ मनसुन आउँछ, फेरि पानी बढ्छ, अनि फेरि चाहिँ घट्छ, मनसुन चाहिँ तपाईँको सकिएपछि घट्छ, फेरि अर्को वर्ष मनसुन आउँछ। भनेपछि यो चाहिँ एक वर्षमा चाहिँ यस्तो चाहिँ रिपिट हुँदै हुँदै जान्छ। त्यही भएर हामीले चाहिँ एक वर्षको डाटा लियौँ, long term mean monthly flow data लिएर गऱ्यौँ र यसलाई चाहिँ डिसेन्डिङ अर्डरमा चाहिँ यसरी राखिसकेपछि अब percentage of time भनेको के भन्दाखेरि हाम्रो चाहिँ यहाँ चाहिँ कति भन्दाखेरि एक वर्षको हामीले लिइरहेछौँ, एक वर्षलाई चाहिँ 100% मान्ने, 100% मान्ने। र चाहिँ यो अगस्त महिना चाहिँ कति हुन्छ, अगस्त महिनामा चाहिँ 31 डेज हुन्छ, जुलाई महिनामा चाहिँ 31 डेज हुन्छ, सेप्टेम्बरमा 30 डेज हुन्छ, जुनमा 30 डेज हुन्छ, अक्टोबरमा 31 हुन्छ भनेर चाहिँ डेज वाइज हामीले हेऱ्यो भने 365 डेजको चाहिँ 1 इयर हुने भयो। अब पछि हामी चाहिँ के भने डिटेलमा एनालाइसिस गर्ने, एकदम तपाईँलाई एकुरेट चाहिएको छ, एकदम चाहिँ हामीलाई 100% एकुरेट चाहिएको छ भन्यो भने चाहिँ हामी चाहिँ के भने डे वाइज पनि यो डे पनि विचार गरेर चाहिँ हामीले क्यालकुलेसन गर्ने। भएन सर अब त्यो अगस्तमा 31, जुलाईमा 31, सेप्टेम्बरमा 30 भनेपछि सबैलाई चाहिँ 30 30 डेज मानेर गरौँ न, अथवा सबैलाई चाहिँ एउटै बराबर गरेर गरौँ न, हुन्न सर भन्यो भने हुन्छ। त्यो पनि त्यसलाई अलिकति के त हाम्रो रफ इस्टिमेट आउँछ, अलिकति चाहिँ तपाईँको एप्रोक्सिमेसन आउँछ, it doesn't matter, त्यो चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। त्यसलाई चाहिँ हामी पछि हामी च्याप्टर 3 मा पढ्न प्रिलिमिनरी इस्टिमेट भन्छ, प्रिलिमिनरी डिजाइन भन्छौँ। सुरु सुरुमा चाहिँ गर्ने चाहिँ डिजाइन चाहिँ त्यो प्रिलिमिनरी डिजाइन गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हरेक महिनामा चाहिँ सेम नम्बर अफ डेज छ भनेपछि यो इयरमा चाहिँ एक वर्षमा चाहिँ कति हो त 12 महिना भयो भनेपछि 1/12 यो अगस्त महिनाले चाहिँ कति पर्सेन्टेज अफ टाइम कभर गर्ने भयो भन्दाखेरि percentage of time in a year एक वर्षको कति हुने भयो भन्दाखेरि अगस्तको चाहिँ हामीले चाहिँ 1 महिना डिभाइडेड बाई 12 राखेपछि इन्टु 100 गर्नुहोस्, त्यो भने चाहिँ पर्सेन्टेजको लागि चाहिँ गरेको, त्यो भने चाहिँ 8.333 आउँछ। ल त्यस्तै जुलाईमा हरेक महिनाको चाहिँ 1.33 8.333 हरेक महिनाको चाहिँ तपाईँले चाहिँ पर्सेन्टेज निकाल्नुभयो भने तपाईँको चाहिँ अहिलेलाई चाहिँ हामी neglecting days variation in month, मन्थमा चाहिँ हुने चाहिँ डेजलाई चाहिँ हामी नेग्लेक्ट गरेर निकालिरहेका छौँ। त्यो अनुसार गऱ्यो भने चाहिँ यस्तो चाहिँ हरेक महिनाको चाहिँ टाइम पर्सेन्टेज चाहिँ कति आउँछ त 8.333 आउँछ। यहाँसम्म भयो। अब चाहिँ तपाईँको चाहिँ टाइम अफ एक्सिडेन्स भन्छ। यो बुझ्नुपर्ने कुरा चाहिँ टाइम अफ एक्सिडेन्स भनेको के हो त भन्दा it is again in percentage, पर्सेन्टेजमा आउँछ। यो भनेको अरू के पनि होइन, it is the cumulative time, cumulative time हो। कुमुलेटिभ टाइम भनेको यो चाहिँ सबभन्दा फर्स्ट चाहिँ हाम्रो अगस्तको 8.33 नै भयो। अब तपाईँको चाहिँ सेकेन्ड गर्ने बेला चाहिँ यो 8.33 प्लस 8.33 गरेपछि 16.667। सर तपाईँ त कन्फ्युज बनाउनु भयो भन्ला, 16.666 हुनुपर्ने होइन भन्नु होला हो, तर चाहिँ यहाँ के भन्नु पछाडि चाहिँ तपाईँको चाहिँ 333 त्यो चाहिँ लामो आउने भएकोले मैले त राउन्ड अफ गरिदिएँ, 16.667 आउँछ। त्यसपछि अर्को चाहिँ 16.667मा चाहिँ 8.33 यो र यो कुमुलेटिभ गर्ने 25, अनि यो र यो कुमुलेटिभ गर्ने 33.33, त्यस्तै यो र यो एड गर्ने 41.66, यो र यो यसरी एड गर्ने 50, यो र यो गर्दै यसरी चाहिँ हामीले चाहिँ क्यालकुलेसन गऱ्यो भने लास्टमा कति आउनु पर्यो त भन्दाखेरि 100 आउनु पर्यो। किन भन्दाखेरि हाम्रो 1 इयर एक वर्षको चाहिँ सबै कम्प्लिट गऱ्यो भने 100 आउनुपर्छ। एक वर्षलाई चाहिँ हामीले चाहिँ 100 इयर पर्सेन्टेज भनेर मानेको। किन त भन्दाखेरि each year the flow will be renewed, naturally renewable हुन्छ, नेचुरली रिन्युड हुन्छ भन्ने हिसाबले यो 1 इयरलाई चाहिँ हामीले 100% मानेर गरेको। ओके, यसलाई चाहिँ गरिसकेपछि अब हामीले चाहिँ के त भन्दाखेरि if you plot the curve in such a way that take the time of exceedance in the x axis, x एक्सिसमा time of exceedance लिने एन्ड अर्को चाहिँ वाइ एक्सिसमा चाहिँ अब फ्लोको प्यारामिटर लिने, flow arrange in the descending order. यसो डिसेन्डिङ अर्डरमा चाहिँ फ्लो एरेन्ज गरिसकेको यो फ्लो भर्सेस यो cumulative time of accidence percentage, यसलाई टाइम अफ एक्सिडेन्स भन्छ। त्यसलाई चाहिँ प्लट गऱ्यो भने सपोज अब 8.33 एक्स एक्सिसमा 8.33 भन्यो, 8.33 भन्यो, अनि वाइ एक्सिसमा गएर चाहिँ तपाईँको चाहिँ डिस्चार्ज कति छ त 17.55 छ, 17.55 गऱ्यो भने यो पोइन्ट आयो। त्यस्तै अर्को चाहिँ तपाईँको चाहिँ 16.667मा चाहिँ तपाईँको चाहिँ यो पोइन्ट आयो, हाम्रो चाहिँ कति त भन्दाखेरि 17.31 आयो। त्यस्तै तपाईँको चाहिँ तपाईँको भन्दाखेरि अब 25%मा चाहिँ गयो भने 25%मा गयो भने चाहिँ यहाँ पोइन्ट आउँछ यो 14 meter cube per second. Okay, 14 यहाँ चाहिँ अलिकति चाहिँ मिलेन कि क्या, मेरो ग्राफसँग चाहिँ मिलेन जस्तो छ। ओके, यसरी चाहिँ हाम्रो चाहिँ गर्ने यो कर्भ चाहिँ यसरी चाहिँ प्लट गर्दै तपाईँले चाहिँ गर्नुभयो भने चाहिँ you will get the data. यस्तो चाहिँ सबै पोइन्टहरू प्लट गर्ने, प्लट गरिसकेपछि तपाईँलाई चाहिँ के भने यसलाई चाहिँ इन्टरकनेक्ट गर्ने, एक आपसमा चाहिँ यसलाई चाहिँ यसरी चाहिँ जोड्दै जाने। ओके, यसरी जोड्दै गएपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यस्तै गर्दै गएपछि चाहिँ तपाईँको चाहिँ अब के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो कर्भ आउँछ। यो कर्भलाई चाहिँ अब हामी के भन्छौँ त फ्लो ड्युरेसन कर्भ भनेर भन्छौँ। यसलाई कर्भलाई चाहिँ फ्लो ड्युरेसन कर्भ, किनभने यो चाहिँ तपाईँको चाहिँ time of exceedance versus flow plot गरेको भएर फ्लो ड्युरेसन कर्भ भनेर भन्छ। यसलाई चाहिँ छोटोमा भन्दाखेरि FDC curve of the flow, mean monthly flow. यो कहाँबाट निकालेको र हामीले मिन मन्थली फ्लोबाट निकालेको, त्यसैले FDC curve from mean monthly flow भनेर भन्छ। ओके, अब हेर्नुहोस् यसको चाहिँ यो धेरै यसको चाहिँ मिनिङहरू छ, पछि हामी चाहिँ धेरै चाहिँ यही यसैमा बसेर काम गर्छौँ। अब यसमा चाहिँ तपाईँलाई चाहिँ के देखायो त भन्दाखेरि त्यहाँ अहिलेको चाहिँ सबभन्दा मिनिमम फ्लो चाहिँ कति त 1.28 meter cube per second भनेको यो चाहिँ तपाईँको चाहिँ यहाँ के भने 100% अफ टाइम एक्सिडेन्ट्स, यो 100% अफ टाइम एक्सिडेन्ट्समा अब कति हो त भनेर हेर्नु पऱ्यो भने यहाँबाट चाहिँ यो तपाईँको 100मा यहाँ अर्को तान्नुहोस् भर्टिकल, यो जहाँ कर्भले छुन्छ त्यसपछि होराइन्टल तान्नुहोस्, यहाँ चाहिँ तपाईँलाई रिड गर्नुभयो भने चाहिँ 1.28 meter cube per second आउँछ। ओके, यसले के देखाउँछ भन्दाखेरि त्यहाँ चाहिँ मिनिमम फ्लो चाहिँ त्यो खोलामा चाहिँ मिनिमम फ्लो चाहिँ 1.28 meter cube per second अथवा त्योभन्दा बढी हुँदो रहेछ भन्ने कुरा देखाउँछ हो। अब यसलाई चाहिँ पछि हामी चाहिँ लेख्ने बेला Q100 is equal to 1.28 meter cube per second, यसलाई भन्ने बेला 100 percentile time of exceedance flow, 100% time of exceedance flow भनेर भन्छौँ। त्यो भनेको के भन्दाखेरि त्यो भनेको चाहिँ it is equal to 1.28 meter cube per second. Means के भयो त, त्यसको मिनिङ के हो त भन्दाखेरि the flow in the river at the headwork side is equal to 1.28 meter cube per second or greater than that for 100% time of a year. 100% time of a year, एक वर्षको चाहिँ 100% भनेको throughout the whole day, year, days, okay, days of a year भनेको त्यो वर्ष दिनको 365 दिनमा सबै दिनमा चाहिँ त्यहाँ चाहिँ पानीको फ्लो कति हुन्छ त भन्दाखेरि 1.28 meter cube per second अथवा त्योभन्दा बढी पानी हुन्छ भन्ने। ओके, अब त्यस्तै अब तपाईँको चाहिँ यहाँ Q75 भनेर लिनु पऱ्यो भने यहाँ Q75%मा यहाँ जाने र चाहिँ यहाँ यसरी चाहिँ तपाईँको होराइन्टल प्लट गर्नुभयो भने चाहिँ यहाँ कति डिस्चार्ज देखाउँछ त्यसलाई चाहिँ अब Q75 भनेर भन्छ। त्यस्तै अब तपाईँको चाहिँ के त भन्दाखेरि अब Q40 भनेको हामीले चाहियो भने Q40 भनेको यहाँ 40% अफ टाइम एक्सिडेन्ट्समा जाने र चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ 40%मा यसलाई चाहिँ भर्टिकल लाइन तान्ने, जहाँ चाहिँ तपाईँको चाहिँ यो कर्भ इन्टरसेक्ट हुन्छ, त्यसपछि होराइन्टल यहाँ चाहिँ रिड गर्ने, यो रिड गरेपछि चाहिँ तपाईँको चाहिँ भ्यालु आउँछ, त्यो चाहिँ हामी चाहिँ यहाँ चाहिँ रिड गर्न सकिन्छ। Q40 is equal to यहाँ कति हो त, यसको इन्टरपोलेट गरेर हामी निकाल्ने 8.4 meter cube per second भनौँ, यहाँ 8.4 meter cube per second छ भने अब यसलाई हामी के भने Q40 भनेर भन्छौँ। Q40 is equal to 8.4 meter cube per second. What does it mean? यसको मिनिङ के हो त भन्दाखेरि in that river at the headwork side, त्यो हेडवर्क साइडमा जहाँ हामीले खोलाको पानी नापेका छौँ त्यो ठाउँमा चाहिँ के भने 40% of the time of a year the flow in the river is equal to 8.4 meter cube per second or greater than that भनेको 40% टाइममा चाहिँ तपाईँको चाहिँ के भने अफ अ इयरमा चाहिँ त्यो ठाउँमा त्यो खोलामा चाहिँ पानी चाहिँ कति भने 8.4 meter cube per second अथवा त्योभन्दा बढी हुन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ इन्डिकेट गर्छ। अब तपाईँलाई चाहिँ कुनै बेला चाहिँ अब इक्जाममा चाहिँ अथवा चाहिँ Q60 अथवा Q30 meanings of Q30 निकाल भन्यो भने के हो त, what do you mean by Q30 भन्यो भने अथवा इन्टरभ्यूमा सोध्न सक्छ कतै तपाईँले चाहिँ जाहिर खाने सिलसिलामा कहीँ जानुभयो भने इन्टरभ्यूमा सोध्न सक्छ Q25 भने what do you mean by Q25 भन्यो भने फर इक्जाम्पल यहाँ अहिले Q25 is equal to यहाँदेखि यहाँसम्म तान्यौँ 16 meter cube per second छ भन्यो भने चाहिँ के हो त Q25को चाहिँ तपाईँको चाहिँ मिनिङ के हो भने 25% of a year, percent of a year the flow in the river is greater than or equal to that 16 meter cube per second. अब कसैले चाहिँ 60 पर्सेन्टाइल टाइम एक्सिडेन्ट्सको फ्लो निकाल्नुहोस् भन्यो भने तपाईँ के गर्नुपर्छ त यहीँ कर्भमा जानु पऱ्यो, 60% टाइम एक्सिडेन्ट्सको निकाल्ने अनि यहाँ कति हुन्छ यसरी रिड गरेर तपाईँले भन्ने त्यसको मिनिङ के हो त भन्दाखेरि 60% of the time the flow in the river is greater than equal to that much flow in the river भनेर चाहिँ भन्नु पर्यो। त्यो कुरा चाहिँ तपाईँले चाहिँ हेर्नु पर्यो। यस्तोलाई चाहिँ यस्तो कर्भलाई चाहिँ अब हामी के भन्छौँ त फ्लो ड्युरेसन कर्भ भनेर भन्छौँ। ठिक छ, फ्लो ड्युरेसन कर्भ भनेर भन्छौँ। ल यहाँसम्म केही छ कन्फ्युजन, सोध्नुपर्ने केही छ?
हेलो,
छैन सर।
छैन है? क्लियर छ नि?
क्लियर छ सर।
क्लियर छ, ओके। यो क्लियर छ भने अब चाहिँ हामी चाहिँ के त भन्दाखेरि अब हामी पावर क्यालकुलेसन गर्ने पनि हेरौँ। अब पावर क्यालकुलेसन गर्नेमा चाहिँ के हुन्छ त? पावर क्यालकुलेसन गर्ने भने चाहिँ पावर क्यालकुलेसन गर्ने कुरामा चाहिँ अघि हामीले भन्यौँ नि पावर पी is equal to के हुन्छ त? Gamma Q into H into efficiency भनेर भन्यौँ। अब इफिसियन्सी पनि त्यहाँ के हुन्छ त? फिक्स हुन्छ भनेर भन्यौँ। गामाको भ्यालु पनि फिक्स हुन्छ भनेर भन्यौँ। अनि तपाईँको चाहिँ एचको पनि वान्स तपाईँको चाहिँ हाइड्रो पावर प्रोजेक्ट बनिसकेपछि हेडवर्क साइड र ड्याम साइड फिक्स भएपछि एच पनि फिक्स हुन्छ, किनभने ग्रस हेड फिक्स हुन्छ, तपाईँको वाटर कन्भेन्स स्ट्रक्चर सबै फिक्स गरेपछि एच पनि फिक्स हुन्छ। भनेपछि त्यो ठाउँमा चाहिँ कति पावर निकाल्न सकिन्छ त? अब पावर ड्युरेसन कर्भ पनि प्लट गर्नु पऱ्यो भने अब हामी के गर्छौँ त? From equation P is equal to gamma into Q into H, gamma into Q into H हामीले चाहिँ क्यालकुलेसन गर्ने। अब गामाको भ्यालु राख्नुहोस् अनि एचको value suppose 100 metre per metre छ त्यहाँको भने त्यो पनि एच पनि कन्सट्यान्ट भयो। अब इफिसियन्सी राख्नुहोस्, इफिसियन्सी भनौँ 90% इफिसियन्सी छ भन्यो भने चाहिँ के भयो त? अब तपाईँको गामा इन्टु एच इन्टु इफिसियन्सीको एउटा भ्यालु आउँछ, त्यसलाई चाहिँ हामी कन्सट्यान्ट के भनेर राखौँ। अनि तपाईँको चाहिँ के भने पावर प्रडक्ट गर्ने चाहिँ त्यहाँबाट चाहिँ त्यो ठाउँबाट हाइड्रो पावर प्रोडक्सन गर्ने चाहिँ केमा डिपेन्ड भन्दा क्यूमा मात्र डिपेन्ड हुने भयो। त्यसैले power P is equal to P calculation भन्दा के इन्टु क्यू गरेर निकाल्न सकिने भयो। अब चाहिँ तपाईँको चाहिँ के को भ्यालु आइ नै सक्यो। अब क्यू भनेको चाहिँ के त भन्दाखेरि अब क्यू भनेको चाहिँ यो तपाईँको भनौँ न यो अब 100% अफ टाइममा चाहिँ तपाईँको चाहिँ P100 बराबर यहाँ चाहिँ P100 calculation गर्नु पऱ्यो भने अब के इन्टु Q100 राख्नु पऱ्यो। अथवा P100 calculation गर्नु पऱ्यो भने फुल फर्ममै जाने भने P100 is equal to के गर्नु पऱ्यो त? P100 is equal to gamma constant भयो, Q100 constant, Q100 यहाँबाट आउने भयो, यहाँबाट रिड गर्ने भयो, अनि एच भनेको फिक्स भयो, इफिसियन्सी फिक्स भयो, त्यहाँबाट पावर क्यालकुलेसन गर्न सक्छ। त्यस्तै अब तपाईँलाई चाहिँ P90 भनेको चाहिँ 90% अफ टाइम एक्सिडेन्स चाहिँ कति हो त P90 भनेर क्यालकुलेसन गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त? Gamma into Q90 into H into efficiency, त्यहाँबाट क्यालकुलेसन गर्नु। त्यस्तै अब तपाईँले चाहिँ के भन्दाखेरि P80 अथवा चाहिँ 80 पर्सेन्टाइल टाइम एक्सिडेन्सको फ्लो अनुसार चाहिँ तपाईँको पावर कति प्रडक्सन हुन्छ क्यालकुलेट गर्नु पऱ्यो भने तपाईँको के गर्नु पर्छ? Gamma into Q80 into H into efficiency. त्यसरी सबैको चाहिँ अब हामीलाई चाहिँ चाहिने अनुसार चाहिँ यो सबै जे जे डाटा छ त्यो डाटाको आधारमा चाहिँ तपाईँले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो फ्लो ड्युरेसन कर्भबाट तपाईँले पावर ड्युरेसन कर्भ क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब त्यो पावर ड्युरेसन कर्भ भनेको फ्लो यसरी क्यालकुलेट गरेरबाट आएको अनि पावर चाहिँ त्यो अहिलेको फर्मुलाबाट आएको भनेपछि त्यसरी राखिसकेपछि अब हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यता चाहिँ अब पावर यहाँ वाइ एक्सिसमा पावर लिने मेगावाटमा अथवा किलोवाटमा, अनि यहाँ तपाईँको चाहिँ टाइम अफ एक्सिडेन्स क्यालकुलेसन गरिसकेपछि त्यो कर्भ जुन आउँछ त्यो कर्भलाई चाहिँ पावर ड्युरेसन कर्भमा चाहिँ वाइ एक्सिसमा पावर राख्ने, अनि चाहिँ तपाईँको चाहिँ यता चाहिँ एक्स एक्सिसमा टाइम अफ एक्सिडेन्स प्लट गऱ्यो भने त्यसलाई चाहिँ पावर ड्युरेसन कर्भ भनेर भन्छौँ। ल, त्यसरी चाहिँ गर्न सकिन्छ। अब पावर ड्युरेसन कर्भ त्यो भयो, ठिक छ। अब त्यस्तै लोड ड्युरेसन कर्भ है, म अलिकति पछि कुरा गरौँला। लोड ड्युरेसन कर्भ भनेको के त भन्दाखेरि अब कुनै ठाउँमा चाहिँ अब हामीले चाहिँ लोड चाहिँ अब लोड भनेको चाहिँ तपाईँको चाहिँ पावर कन्ज्युम्सनको कुरा गरिरहेको छौँ भने त्यो लोडको डाटा यसरी जनवरीमा कति, फेब्रुअरीमा कति, मार्चमा कति, वर्षैभरिको लोड हामीले कति कति लिइरहेका छौँ, त्यस्तै चाहिँ हामीले चाहिँ यो टाइम पर्सेन्टेज निकालेर टाइम अफ एक्सिडेन्स हामी क्यालकुलेसन गरेर गऱ्यौँ भने त्यो load versus time of accidence हामीले चाहिँ प्लट गरेका छ भने त्यसलाई चाहिँ हामी के भन्छ, लोड ड्युरेसन कर्भ LDC भन्छ। छोटोमा भन्दाखेरि LDC load duration curve. अर्को चाहिँ तपाईँको चाहिँ पावर ड्युरेसन कर्भ भनेको PDC भन्ने भयो। अर्को चाहिँ फ्लो लिएर गरेको छ भने FDC flow duration curve भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ कर्भहरू चाहिँ प्लट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ flow duration curve, power duration curve, तपाईँको चाहिँ के भन्दाखेरि लोड ड्युरेसन कर्भ भनेर भनिन्छ भन्ने खालको कुरा। ल, एकजनाले यहाँ हात उठाएर रहेछ।